जय जय श्री राधे सम्पूर्णमा जय पुरुषोत्तम मास। हजुर, यो मलमासको पावन समयमा आज पुरुषोत्तम मासको महात्म्य कथालाई हामी श्रवण गर्छौँ। भगवानको नाममा आश्रित रहेको पुरुषोत्तम महिना बडो सुन्दर छ, बडो दिव्य छ। यस महिनाको बडो सुन्दर महिमा पनि छ। धेरै धेरै व्यक्तित्वहरूलाई लाग्छ कि यो महिनामा यो काम गर्नु हुँदैन, यो काम गर्नुहुन्छ, तर पुरुषोत्तम मास साक्षात भगवान नारायणको दिव्य महिनाको रूपमा रहेको छ। जब 12वटा महिनाहरू रहे र यो 13औं महिना पुरुषोत्तम नाम कसरी रहन गयो त? भगवानले स्वयं निर्माण गर्नुभएको यो 13औं महिना, कसैले मलमास भन्छन्, कसैले पुरुषोत्तम मास भन्छन्। यो 13औं महिना साक्षात नारायणको स्वरूपमा छ र स्वयं साक्षात भगवानले आफ्नो नाम दिनुभयो। जब यो 13औं महिना भगवानको श्री चरणमा पुगेर भगवानसँग अननय विनय गर्न लागे, प्रभु 12 महिनाको नाम छ, यो 13औं महिना मलाई हजुरले निर्माण गर्नुभयो त मेरो नाम चाहिँ के हो त? मेरो नामाङ्करण कसले गर्छ? मलाई त यी 12 महिनाले नै हेला गर्न लागे, मेरो नाम के हुन सक्छ प्रभु? भगवान भन्नुहुन्छ, तिमी सबैभन्दा उत्तम छौ। प्रत्येक 3 वर्षमा आउने यो 13औं महिना पुरुषोत्तम मास अति उत्तम स्थानमा दिएर भगवानले नाम राखिदिनुहुन्छ पुरुषोत्तम। अर्थात् साक्षात भगवान स्वयं आफू पुरुषोत्तम हुनुहुन्छ, पुरुषहरूमा उत्तम भनिन्छ। र यहाँ भगवानले स्वयं आफ्नो नाम पुरुषोत्तम मासलाई प्रदान गर्नुहुन्छ। र यो पुरुषोत्तम मास भगवानले निर्माण किन गर्न पर्यो? यो पुरुषोत्तम मासको निर्माण कसरी भयो? आउनुहोस् अब यो दिव्य कथाको आनन्दमय रसमय गङ्गामा हामी प्रवेश गर्छौँ। स्वयं दैत्यहरूको जब शुभारम्भ हुन्छ, दुईजना दैत्यहरू छन्। माता दितिका गर्भबाट कश्यप मुनिका घरमा दुई दैत्यका रूपमा जय र विजय, जसलाई सनकादिक कुमारहरूले श्राप दिनुभएको थियो, जो श्रापका कारण दुई दैत्य भएर जन्म लिन पुग्छन्। र माता दितिले सन्ध्याको समयमा, साँझको समयमा कश्यप मुनिलाई सन्तान प्राप्तिको याचना गर्नुहुन्छ। कश्यप मुनिले सन्तान त दिनुभयो, तर उहाँलाई श्राप पनि मिल्यो कि तिम्रो गर्भबाट दुई सन्तान प्राप्त हुनेछन्, तर ती दुवै सन्तान दैत्य भएर जन्मिनेछन्। नभन्दै दुई दैत्यहरूको जन्म हुन्छ, पहिलो हिरण्याक्ष र दोस्रो हिरण्यकश्यपु। हिरण्याक्षलाई भगवानले वराहको रूपमा आएर उद्धार गर्नुहुन्छ। तब हिरण्यकश्यपुलाई बडो क्रोध आउँछ। ओहो, मेरो दाजुलाई छल गरेर मार्ने त्यो विष्णुलाई नमारी म छोड्दिन। हिरण्यकश्यपुमा यो अहमता आउँछ र उनले विचार गर्छन् कि म जसरी पनि विष्णुको अन्त्य गर्दछु र कुनै प्रकारको छल गरेर भए पनि उनलाई मार्नेछु। तब उनी तपस्या गर्न मद्राचल पर्वततर्फ प्रस्थान गर्छन्। जब उनी मद्राचल पर्वत जान लाग्थे, त्यति बेला उनकी पत्नी गर्भवती थिइन्। गर्भवती पत्नीलाई छोडेर हिरण्यकश्यपु आज मद्राचल पर्वतमा तपस्या गर्न प्रस्थान गरे। यता गर्भवती अवस्थामा रहनुभएकी कयाधु महारानी, नारदजीलाई थाहा भयो कि हिरण्यकश्यपु ध्यानमा गएका छन् तपस्यामा। त्यही समयमा देवताहरूले अनेक प्रकारले हमला गरिरहेका थिए दैत्यहरूका दरबारमा। त नारदजी जानुहुन्छ र गर्भवती रानीलाई एक कुटीमा लगेर राख्नुहुन्छ र ज्ञान प्रदान गर्नुहुन्छ। नारदजीको उद्देश्य यो थियो कि महारानीलाई ज्ञान होला नहोला, तर त्यो गर्भमा बसेको बालकलाई ज्ञान अवश्य हुन्छ। त्यो बालक कोही सामान्य बालक होइन, ती साक्षात परब्रह्म तत्व भगवान श्री हरिका परम भक्त प्रहलादको रूपमा जन्म लिँदैछन्। त गर्भमै श्री नारदजीले ज्ञान प्रदान गर्नुहुन्छ। यता मद्राचल पर्वतमा घनघोर तपस्या गर्छन्। अनेक प्रकारका कठिन कठिन तपस्याहरू, कहिले शिर तल गरी चरण माथि गरेर, कहिले प्रचण्ड गर्मीमा खुला आकाशमा सूर्यको ताप मुनि भगवानको ध्यानमा तपस्या गर्छन् त कहिले अत्यन्त चिसो मौसममा पनि हिउँभित्र बसेर तपस्या गर्छन् र ब्रह्माजीलाई प्रसन्न तुल्याउँछन्। ब्रह्माजी प्रसन्न भएर आउनुभयो, भन्नुहुन्छ हिरण्यकश्यपु वरदान माग, तिमी जुन वरदान माग्छौ म दिन तयार छु, तिम्रो तपस्याबाट म प्रसन्न भएँ। तब हिरण्यकश्यपु भन्छन्, प्रभु मलाई अमरत्व प्रदान गर्नुहोस्। ब्रह्मदेव भन्नुहुन्छ, बाबु यो वरदान त म दिनै सक्दिनँ, किनकि अमर त म पनि छैन, मेरो पनि निश्चित आयु छ। त्यसो भए गुरुदेव मैले जे जे वरदान माग्छु त्यो त्यो वरदान मलाई प्रदान गर्नुहोस्। त ब्रह्माजी प्रसन्न हुनुहुन्थ्यो, हुन्छ माग भनेर आदेश दिनुभयो। तब हिरण्यकश्यपु वरदान माग्न लाग्छन्। पहिलो, न त दिनमा मरौँ न रातमा मरौँ, न बाहिर न भित्र, न तल न माथि, न नर न किन्नर न मनुष्य न कुनै जनावर, केहीबाट पनि मेरो मृत्यु नहोस्। यस्तो प्रकारको वरदान मागे। यति मात्र होइन, ब्रह्माको सृष्टिबाट कुनै पनि सृष्टिबाट मेरो मृत्यु नहोस्। त्यति मात्रै होइन, 12 महिनामा कुनै महिनामै मेरो मृत्यु नहोस्, न त कुनै जनावर न कुनै हात हतियार, केहीबाट पनि मेरो मृत्यु नहोस्। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुहुन्छ। हिरण्यकश्यपु गदगद भयो, अट्टहासको साथमा जोड जोडसँग हाँस्न लाग्यो। तब हिरण्यकश्यपु फर्किएर आफ्नो दरबारतर्फ आउन लाग्छन्। दरबारमा आउँदा महारानीले खुसीको समाचार दिनुभयो, बडो सुन्दर बालकको जन्म भएको छ, त्यो सुन्दर बालकको नामाङ्करण संस्कार गरिएको छ, प्रहलाद नाम राखिएको छ। गदगद भएर हिरण्यकश्यपुले आफ्नो पुत्रलाई काखमा लिन्छन्, बडो प्रेमले सहलाउँछन्। समय बित्दै जान्छ। तब महारानी र स्वयं हिरण्यकश्यपु महाराज दुवैले सल्लाह गर्छन् कि आफ्नो पुत्रलाई दैत्य विद्या दिनको लागि गुरुकुल पठाउँ। त गुरुकुलमा गुरु सण्डामर्क बस्नु भएको छ र उहाँहरूलाई आदेश दिइन्छ कि आफ्नो पुत्रलाई लगेर दैत्य विद्या दिनुहोस्। गुरुजनले दैत्य विद्याको लागि भक्त प्रहलादलाई लिएर जानुहुन्छ र दैत्य विद्या गुरुले प्रदान गर्नुहुन्छ। तर भक्त प्रहलादले त गर्भमै ज्ञान प्राप्त गरेर आइसक्नु भएको छ। यस्तो प्रकारको ज्ञान जो अटल छ। प्रहलादजी दिनभर गोविन्द गोपाल गोविन्द गोपाल गोविन्द गोपाल केवल नाम कीर्तनमा आनन्द लिनुहुन्थ्यो। आफू मात्र होइन, आफ्ना वरिपरि अन्य शिष्यहरूलाई राखेर सबलाई, अन्य जो साथी जति पनि छन् बटुक ब्राह्मणहरू जति पनि दैत्य विद्या आर्जन गर्न आएका छन् सबलाई राखेर भगवान नाम कीर्तनमा रमाउनुहुन्थ्यो। दिनभर भगवानको नाम, दिनभर भगवानको सङ्कीर्तन। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। दिनभर भगवान नाम कीर्तनमा आनन्दमा रहनुहुन्थ्यो। एक दिन हिरण्यकश्यपुको मनमा लाग्यो कि मेरो पुत्रले केही पक्कै पनि अध्ययन गर्यो होला, एकपटक हेर्नु पर्यो, बुझ्नु पर्यो भनेर गुरुकुलमा पुग्दछन्। जसै गुरुकुलमा पुगे त आफ्नो पुत्र अन्य सबै सबै सखाहरूको साथमा मध्यमा उही व्यक्तिको नाम लिँदैछन् जो उनले आफ्नो शत्रु ठान्दथे, जसलाई उनी आफ्नो शत्रु ठान्दथे, जसलाई उनी जीवनको सबैभन्दा ठुलो शत्रु मान्दथे, उसैको नाम गुन्जयमान गर्दैछन् आफ्नै पुत्रले, श्री कृष्ण गोविन्द हरे मुरारी। क्रोधित भएर आज हिरण्यकश्यपु गएर भन्न लागे, गुरुदेव तपाईले मेरो पुत्रलाई कस्तो ज्ञान दिनुभयो, जो आज सबै सबै सखाहरूलाई राखेर साथी सङ्गीको बीचमा उसको नाम लिँदैछ जसलाई मैले जीवनमा सबैभन्दा ठुलो शत्रु मानेको छु। गुरुदेवले क्षमा माग्न लाग्नुहुन्छ, भन्नुहुन्छ, महाराज हजुरको पुत्र यस्तो छन् कि म उनलाई एउटा ज्ञान दिन्छु, उनी आफ्ना सखाहरूको साथमा जब पुग्छन् त उनको गर्भमै कसैले यस्तो ज्ञान दिएको छ जुन ज्ञान उनी बाँड्न पुग्छन्। म आफै चकित छु, म आफै अचम्मित छु। त क्षमा मागिसकेपछि हिरण्यकश्यपुले पनि आफ्नो पुत्रलाई ल्याएर सम्झाउँछन्, बाबु यो विष्णु मेरो शत्रु हो, मेरो दाजुको यसले छल गरेर अन्त्य गरेको छ, त्यही भएर तिमी आफ्नो पितालाई भगवान सम्झ। हिरण्यकश्यपु त्रिलोकमा बलशाली छ, शक्तिशाली छ, बुद्धिमान छ, दैत्यको राजा हो, मलाई नै तिमी भगवान सम्झ। खुब सम्झाए हिरण्यकश्यपु। सम्झाएर आफ्नो दरबार फर्केर आउँछन्। 2-4 दिन बितिसकेपछि फेरि मनमा छटपटी भएको छ। हिरण्यकश्यपुले फेरि आदेश दिन्छन् कि आफ्नो पुत्रलाई दरबारमा लिएर आऊ। र महाराजको आदेशमा पुत्रलाई दरबारमा पुर्याइन्छ। भक्त प्रहलाद जानुहुन्छ, गएर पिताजीको काखमा बस्नुभयो, नमन गर्नुभयो। आमा माता पहिला त नमन गर्नुभयो माता पितालाई, तब पिताजीको काखमा गएर बस्नुभयो। गएर काखमा बसिसकेपछि पिताजीले प्रश्न गर्नुभयो, अर्थात् हिरण्यकश्यपले पुत्र प्रहलादलाई प्रश्न गर्नुहुन्छ, बाबु यतिका दिनपछि अब त केही नयाँ पक्कै सिक्यो होला। हाम्रो दैत्य विद्या सिकाउने गुरुदेव बडो विद्वान हुनुहुन्छ, भन यतिका दिनमा तिमीले के के कुरा सिक्यौ? तब त्यति बेला आज पुत्र प्रहलाद स्वयं भन्न लाग्छन्, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पिताश्री, भगवानलाई भेट्नको लागि 9वटा मार्गहरू छन्। पहिलो त भगवानको कथा सुन्नु, दोस्रो भगवानको कथा श्रवणको साथसाथमा भगवानको नाम कीर्तन गर्नु, तेस्रो भगवानको कथा सुन्दै भगवानको स्मरण गर्नु, चौथो चरणको खुब सेवा गर्नु, पाँचौं भगवानको अर्चना गर्नु, छैठौं भगवानलाई खुब वन्दना गर्नु, सातौं भगवानलाई आफ्नो सखाको रूपमा एक सम्बन्ध जोड्नु, आठौं भगवानको दासानुदास शरणागत हुनु र अन्तमा भगवानलाई नै सर्वस्व सम्झेर आफूले आफूलाई समर्पित गर्नु। भगवानलाई भेट्न 9 मार्गहरू छन् पिताश्री, र उनै भगवान परब्रह्म तत्व भगवान श्री हरिनारायणको ध्यान उपासना गर्नु। यस प्रकार विष्णुको नाम जब सुन्यो हिरण्यकश्यपु क्रोधित भएर उठ्यो, आज म यसलाई छोड्नेवाला छैन, आज म यसको वध गरिदिन्छु। हातमा तलवार लिएर मार्न भनेर तयार हुन लागे। तब त्यति बेला हतार हतार मातृवात्सल्य जागृत भयो। माता दौडी दौडी आउनुहुन्छ, आफ्नो पुत्रलाई अङ्कमाल गर्नुहुन्छ, भन्नुहुन्छ, महाराज छोडिदिनुहोस् मेरो पुत्रलाई, हुनसक्छ केही गल्ती भयो, उसले बुझ्न जानेन होला, सानै छ, अहिले केही समयको लागि छोडिदिनुहोस्। तर हिरण्यकश्यपु मान्न तयार भएनन्। भन्न लागे कि अङ्गमा कुनै डरलाग्दो खतरनाक कुनै रोग लागेको छ भने त्यो अङ्ग काटेर फालिदिनु, होइन भने त्यो घाउ सर्दै सर्दै पुरा शरीरलाई गलाउन सक्छ। त्यस्तै हाम्रो दैत्यको कुलमा यो कुलङ्गार जन्मिएछ, यसलाई अहिले मारिएन भने पछि यो ठुलो खतरनाक घाउ बन्न सक्छ, यसकारण यसको त अन्त्य गर्नै पर्छ। तब सैनिकहरू बोलाउँछन्, बोलाएर हिरण्यकश्यपुले आदेश दिए, जाऊ गएर यसलाई पहिले भिरबाट खसालेर मार, यदि भिरबाट खसालेर मरेन भने सर्पले टोकाएर मार, यदि सर्पले टोकाउँदा पनि मरेन भने हात्तीले कुल्चाएर मार। त्यति गर्दा पनि मरेन भने यसलाई मेरी बहिनी होलिकाले आगोमा नजल्ने वरदान प्राप्त गरेकी छिन्। होलिकाको काखमा राखेर चारतिरबाट आगो लगाइदेऊ। यस प्रकारले आदेश दिन्छन्। यता सैनिकहरू लिएर गए। बडो दया लाग्छ, सानो बालक छ, के गरौँ, आदेश छ महाराजको। पहिले त भिरबाट खसाल्छन्, अब त मर्यो होला भनेर हेर्दा भगवानले रक्षा गर्नुभयो, पुनः जीवित गर्नुभयो। फेरि अनेक अनेक बिच्छू साँपले डसाउँछन्, तब पनि भगवानले रक्षा गर्नुभयो। हात्तीले कुल्चाउन खोज्दा पनि भगवानले रक्षा गर्नुभयो। तब अन्तमा होलिकाको काखमा राखेर चारतिरबाट आगो लगाउँदा उसको कर्म गलत भयो, होलिका जलेर भस्म भइन्। स्वयं प्रहलाद अत्यन्त तेजवान भएर प्रकट भएर बाहिर निस्किनुहुन्छ। सबै समाचार पुर्याउँछन्। हिरण्यकश्यपु क्रोधित भएर आज म यसलाई छोड्नेवाला छैन भनेर हातमा तलवार लिएर मार्नको लागि तयार भयो। यता पत्नी गएर चरणमा पर्सिन्, स्वामी छोडिदिनुहोस्, छोडिदिनुहोस्, यो सानो बालक हाम्रो पुत्रलाई छोडिदिनुहोस्। तब तुरुन्त आदेश दिन्छन् महारानीलाई लगेर कैदी बनाएर राख, आज त म यसलाई मार्छु। सैनिकहरूले त्यसै गरे। यता हातमा तलवार लिएर भन्न लाग्छन् आफ्नो पुत्र समक्ष हिरण्यकश्यपु, भन् तेरो भगवान कहाँ छ? तेरो भगवानलाई पहिले मार्छु अनि म तँलाई मार्छु, भन्। तब भक्त प्रहलाद भन्नुहुन्छ, प्रभु, मेरो प्रभु त पिताश्री कण कणमा हुनुहुन्छ, हजुरभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ, चराचर जगतमा सारा जगतमा व्याप्त हुनुहुन्छ। भन्नुहोस् म कहाँ कहाँ देखाउँ, कहाँ कहाँ देखाउँ, कहाँ कहाँ हजुरलाई दर्शन गराउँ। पिताश्री, भगवानले त स्वयं भन्नुभएको छ आफ्नो प्रिय भक्त अर्जुनलाई, ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति, म त तिम्रै हृदयमा छु अर्जुन भन्नुभएको छ। त्यस्तै हर भक्तको हृदयमा भगवान हुनुहुन्छ पिताजी। यति मात्र के सुनेको हातमा तलवार लिएर भन्न लागे, त्यसो भए तेरो भगवान कणकणमा छ भने यो स्फटिकको खम्बामा पनि तेरो भगवान छ। एक खम्बालाई देखाएर भन्छन्। भक्त प्रहलादको दृढ निश्चय कस्तो छ हेर्नुहोस्। भक्तको दृढता यही हो, पहिचान यही हो कि पत्थरमा पनि भगवानको दर्शन पाउन सक्छन्। उनले पनि निश्चयको साथमा भने, हजुर पिताश्री मेरो भगवान यही हुनुहुन्छ। अब क्रोधित भएर हातमा तलवार लिएर आज तेरो भगवान म छोड्दिन भनेर तलवारमा एक पटक के प्रहार गरेको भगवान नरसिंह अवतारको रूपमा यो धराधाममा प्रकट हुनुहुन्छ भक्त प्रहलादको लागि। बोल्नुहोस् नरसिंह भगवानको जय। स्वयं नरसिंह भगवान प्रकट हुनुभयो। केही क्षण युद्ध प्रारम्भ भयो। अत्यन्त अजङ्गको स्वरूप छ, शिर सिंहको, हातमा लामा लामा नङ्ग्रा भएको, शरीर मनुष्यको, अत्यन्त भयङ्कर भयानक स्वरूपमा भगवानले हिरण्यकश्यपुसँग युद्ध गर्नुभयो। केही क्षणपछि अब मार्नको लागि तयार हुनुहुन्छ, आफ्नो काखमा राख्नुभयो र अब मर्नको लागि तयार हो भनेर भन्दा हिरण्यकश्यपु भन्छ, अरे तैँले मलाई मार्न सक्दैनस्, किनकि मैले ब्रह्माबाट वरदान पाएको छु। भगवान भन्नुहुन्छ, भन् तेरो वरदान के के छ? न दिनमा मरु न रातमा मरु। भगवान भन्नुहुन्छ, तँलाई ठिक्क साँझमा मार्छु, न दिन न रात, न बाहिर मरु न भित्र मरु। भगवान भन्नुहुन्छ, तँलाई दैलाको साँधमा राखेर मार्छु, न बाहिर न भित्र। हिरण्यकश्यप भन्दैछन्, न तल न माथि। भगवान भन्नुहुन्छ, तँलाई मेरो काखमा राखेर मार्छु, तल पनि होइन माथि पनि होइन। हिरण्यकश्यप भन्छन्, न नर न किन्नर न पशु न पक्षी, म मनुष्य पनि होइन, शरीर मनुष्यको जस्तो, अनि जनावर होइन, शिर जनावरको जस्तो। न नर न किन्नर भन्, अरू केही छ? कुनै हात हतियारबाट नमरु भनेको छु। तँलाई मैले कुनै हात हतियारले मार्दिनँ, यही लामा लामा नङ्ग्राले चिथोरी चिथोरी मार्छु। यो हात हतियार होइन। त्यसो भए अझै वरदान बाँकी छ, ब्रह्माको सृष्टिबाट नमरु भनेको छु। भगवान भन्नुहुन्छ ब्रह्मा मेरो सृष्टि हो, म ब्रह्माको सृष्टि होइन। अझै एउटा वरदान छ, 12 महिनामा कुनै महिनामै नमरु। भगवान भन्नुहुन्छ तँलाई मार्नै भनेर यो 13औं महिना बनाएको छु, पुरुषोत्तम मास, साक्षात भगवान नारायणकै नाम दिएर, स्वयं मेरै नाम दिएर मैले निर्माण गरेको हुँ र यो भक्तको लागि निर्माण गरेको हुँ। भगवान भक्तवत्सल हुनुहुन्छ, जसले भक्तको रक्षाको लागि नयाँ महिना निर्माण गरेर आज दैत्यको संहार गर्दै हुनुहुन्छ। स्वयं हिरण्यकश्यपुलाई आज नङ्ग्राले चितोरेर अन्त्य गरिदिनुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको जय, पुरुषोत्तम मासको जय। यसरी 13औं महिनाको भगवानले शुभारम्भ गर्नुभयो। भक्तको लागि भगवान अपार अपार हृदय खोलिदिनुहुन्छ, तर भक्तले एक पटक पनि भगवान नाम लिनको लागि समय छैन भन्छ। बडो दुःखको समय छ। हेर्नुहोस्, भगवान स्वयं अति प्रिय, अति प्रेम गर्नुहुन्छ हामीलाई। हामी भगवानका सन्तान हौँ। भगवानका सन्तान यो धरामा जति पनि छौँ, भगवानले सबलाई उति नै प्रेम गर्नुहुन्छ। तर जसले भगवानलाई बार बार पुकार्छ नि, उसप्रति भगवानको नजर, कृपा दृष्टि अत्यन्तै रहन्छ। त्यही भएर निरन्तर भगवान नाम लिनुहोस्। भक्त प्रहलादको जस्तो प्रेम भक्ति हाम्रो जीवनमा पनि आओस्। र भगवानले यति मात्रै गर्नु भएन, हिरण्यकश्यपको उद्धार पश्चात स्वयं भक्त प्रहलादलाई आशीर्वाद दिनुभयो, तिमी एक मन्वन्तर वर्ष पर्यन्त शासन गर र तिमी मेरो धाम आऊ, तिम्रो लागि त्यहाँ पनि स्थान सुरक्षित छ। तिमी जस्तो परम भक्तको जुन कुलमा जन्म हुन्छ नि, त्यो कुलको 21 कुलको उद्धार मैले गरिदिन्छु। भन्नुहोस् त, दैत्यको कुलमा जन्मिएका भक्त प्रहलाद पनि भगवान नामको प्रतापले भगवानलाई प्राप्त गर्न सके भने हामी त सामान्य मनुष्य हौँ। अवश्य सोच्नुहोला, जीवनलाई सही कर्ममा, सही मार्गमा लगाउनुहोस् र भगवान नाम नछोड्नुहोला। जय पुरुषोत्तम महिना, जय पुरुषोत्तम मास, जय दीनदयाल, जय नरसिंह भगवान, सबैको जय होस्। राधे राधे।